सभापति एवं कलाकार सुषमा सिंहज्यू, हाम्रो प्रमुख अतिथि भइसक्नु भएको छ। प्रदेश नम्बर 1 क का मान्य सदस्य विशाल खड्काज्यू, मैले सम्मान गर्नुपर्ने धेरै साथीहरू आफ्नो कुराहरू राखेर हिँडिसक्नुभयो। एकजना हाम्रो दोलखाकै उद्योगपति जसले यो मिडिया प्रणालीलाई प्रायोजन पनि गरेको छ, स्कर्पियो टुर्स एन्ड ट्राभल प्रणाली मार्फत, जो दोलखा निवासी हुनुहुन्छ, चरीकोट उहाँको घर हो, प्रभुराम श्रेष्ठज्यू, यहाँ आयोजकले बोलाउनुभएका महत्त्वपूर्ण कलाकार, गीतकार, सङ्गीतकार अनि पत्रकार सबै देशभरिका साथीहरू र हामीलाई अत्यन्तै महत्त्व मनोरञ्जन दिएर यो 4 घन्टाको समय 4 मिनट जस्तो पार्नुहुने सम्पूर्ण कलाकार भाइ बहिनीहरू र साथमा मेरो अर्धाङ्गिनी पनि यहाँ हुनुहुन्छ साङ्गे छेन्जु र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो आजको दिन मैले दोलखाको नामबाट अथवा छोरोल्पाको नामबाट जुन अनलाइन टिभी उद्घाटन भएको छ दोलखाले, र म त्यसको नागरिक भएको नाताले र नेपाली कांग्रेस दोलखाको सभापति भएको नाताले मैले गर्व गर्नु स्वाभाविकै, म गर्व गर्दछु। दोलखा वास्तवमा धेरै यस्ता महत्त्वपूर्ण कुराले गर्विलो ठाउँ हो। यहाँको ऐतिहासिक पक्षहरूको विषयमा धेरै कुराहरू आइसके, म यसमा दोहोऱ्याउन चाहन्न। गौरीशङ्कर हिमाल यो नेपालको सबै महापर्वतको हिमालको रूपमा परिचित छ, जसको नाम गौरीशङ्कर भनेर राखिएको छ। त्यहाँबाट के प्रश्न हुन्छ भने वैदिक कालमा पनि हामीले मान्ने गरेका भगवानहरू दोलखामा थुप्रै यात्रा गरेको र त्यो ठाउँमा गएको प्रमाणहरू गौरीशङ्कर हिमाल स्वयं छ, भीमेश्वर मन्दिर छ, कालीचोक भगवती छ, सैलुङ जहाँ बौद्ध मार्गी र हिन्दू मार्गीको सङ्गम स्थल छ, चेर्दुङ छ जहाँ महादेवको मन्दिर छ, हामीसँग 5 पोखरी जलपोखरी छ। यस्ता धेरै धेरै महत्त्वपूर्ण ठाउँ छ। त्यति मात्र होइन, संसारकै बौद्ध धर्मावलम्बीहरूको एउटा महत्त्वपूर्ण ठाउँ छ, जुन ठाउँ 12 वर्षमा एक पटक जानै पर्ने तीर्थस्थलको रूपमा परिचित लप्ची गुम्बा पनि हाम्रो दोलखामै छ। यति महत्त्वपूर्ण प्राकृतिक रूपले अघि नै हाम्रो देवेन्द्र सिटौला सर जो पूर्व रक्षा सचिव पनि हुनुहुन्थ्यो, उहाँले दोलखाको विषयमा धेरै महत्त्वपूर्ण कुरा गरेर जानुभएको छ। वास्तवमा दोलखा आफैमा एउटा सुन्दर ठाउँ हो जसले यो मुलुकलाई धेरै ठुलो मद्दत गर्न सक्छ र त्यो मुलुक, त्यो दोलखामा यति धेरै चिजहरू छन् जसबाट यो मुलुकको आर्थिक रूपले धेरै धान्न सक्ने हैसियत राख्दछ, तर हामीले त्यसलाई सदुपयोग गर्न सकिरहेको छैनौँ, त्यसलाई सहजीकरण गर्न सकिरहेका छैनौँ, त्यसलाई सुरक्षा प्रदान गर्न सकिरहेको छैनौँ, त्यसलाई उत्पादनको क्षेत्रमा ल्याउन सकेका छैनौँ। त्यसको लागि हामीले प्रयत्न गर्नुपर्ने हाम्रो दायित्व हो जस्तो मलाई लाग्छ। कुरा वास्तव मननयोग्य कुरा छ। काम गर्ने मान्छेलाई भाषण र परिचयको खाँचो हुँदैन। लामो यात्रामा उहाँले आफ्नो जीवनको ऊर्जाशील समय उहाँले राष्ट्र सेवामा लगाउनु भयो र अहिले बाँकी आफ्नो समय यो महत्त्वपूर्ण क्षेत्रमा लगाउनु भएको छ, जुन क्षेत्रले हाम्रो समग्र विकासमा महत्त्वपूर्ण टेवा पुर्याउँछ भन्ने मलाई लाग्दछ। मिडिया भनेको यस्तो क्षेत्र हो जुन हाम्रो वैदिक कालमा पनि महादेवको तेस्रो नेत्र त्रिनेत्र हुन्छ भन्ने जुन हामीले चाहिँ सुन्ने गरेका थियौँ। वास्तवमा मिडिया हो तेस्रो आँखा। त्यो आँखाले हाम्रा समाजमा भएका कुरीति व्यतिथि, हाम्रो समाजलाई सुसमाज बनाउनु पर्ने यावत कुराहरू मिडियाले चाहिँ उजागर गरेको हुन्छ। त्यसो भएको हुनाले यो महत्त्वपूर्ण कामको थालनी आजबाट उहाँले सुरु गर्नुभएको छ। म यो कामको लागि म सफलताको शुभकामना दिन चाहन्छु। यसले दिनुपर्ने यसको उद्देश्य पुरा होस् भनेर पनि म उहाँलाई र उहाँको सम्पूर्ण टिमलाई म शुभकामना दिन चाहन्छु।
नेपाली कांग्रेस सधैँभरि लोकतन्त्र र बोल्ने अधिकारको पक्षमा, लेख्ने अधिकारको पक्षमा, धार्मिक स्वतन्त्रताको पक्षमा लड्ने पार्टी भएको हुनाले म तपाईहरुको यो अभियानलाई नेपाली कांग्रेस र मेरो व्यक्तिगत तर्फबाट सधैँ सहयोग रहने कुरा यहाँहरूसँग वचनबद्धता व्यक्त गर्दै मलाई सम्मान गर्नुभयो। म सम्मान गर्न योग्य थिएँ कि थिएन त्यो इतिहासले बताउँछ, तर मलाई सम्मान गर्नुभयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र म अन्तमा आज प्रमुख अतिथि हाम्रा दोलखाका छोरो जो मन्त्री हुनुभएको छ, हामीले गौरव गर्नुपर्छ। दोलखा गौरवशाली जिल्ला हो। हिजो फौजसिंह खत्रीदेखि लिएर फौजसिंह खत्री सुवेदीदेखि लिएर मदनदास कुमार बस्नेत जस्ता व्यक्तित्वहरूको जन्म दिने ठाउँ, त्यति मात्र राजनीतिक रूपले भीमबहादुर तामाङदेखि वर्तमानका नेताहरूसम्म जन्माउने ठाउँ र कलाकारको क्षेत्रमा प्रवीण भाइहरू जस्ता उदयमान भाइहरू जन्माउने ठाउँ, जुन ठाउँकोबाट आज हाम्रो मन्त्रीले उद्घाटन गरिदिनु भएको छ यो कार्यक्रम, निश्चय पनि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ सौभाग्यशाली मन्त्री हुनुहुन्छ। उहाँ मन्त्री हुनुमा मेरो पनि ठुलो सहयोग छ, यहाँलाई सबै थाहै छ। मैले जितिदिएको भए उहाँ मन्त्री हुने सम्भावनै थिएन, म हुन्थेँ हुँदैन थिएँ त्यो अलग कुरा हो, तर म हारेको हुनाले उहाँ मन्त्री हुनुभएको छ। उहाँलाई यो मञ्चबाट र यो मिडिया मार्फत म उहाँलाई पनि बधाई दिन चाहन्छु। अर्कै एउटा अझै दोलखाका अर्का व्यक्तित्व जो वास्तवमा कलाकार क्षेत्रमा हरेक क्षेत्रमा अत्यन्त एउटा निपुण व्यक्ति हुनुहुन्छ, जो भर्खरै पशुपति विकास कोषको निर्देशक पदमा हुनुहुन्छ। मलाई विश्वास छ धार्मिक संस्कारबाट मात्रै मानिसको विकास हुन्छ र धार्मिक आफ्नो पहिचान, आफ्नो वेशभूषा, आफ्नो भाषा, हिजोदेखि चलिआएको भाषालाई हामीले चाहिँ बिर्स्यौँ, हामीले त्यसलाई चाहिँ संरक्षण गर्न सकेनौँ भने हाम्रो समाज उच्छृङ्खल हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसको लागि उहाँले भरपुर त्यसलाई सहयोग गर्नुहुनेछ र पशुपति विकास कोष संसारका एउटा हाम्रो आराध्य देवको।